ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ रामायण पात्रहरूको विस्तृत आध्यात्मिक मनोविज्ञान। पहिलो श्री राम, उच्च आत्मा, मनोवैज्ञानिक स्वरूप, व्यक्तिको उच्च मान्यता, आदर्श र मूल्यहरूको प्रतिनिधि, निर्णय गर्दा धैर्य, संयम र स्पष्टता ल्याउने चेतना, कठिन परिस्थितिमा पनि सही मार्ग रोज्न प्रेरित गर्ने मनको शक्ति। आध्यात्मिक अर्थ, राम भनेको आत्माको उज्यालो रूप, मानवभित्रको धर्मबोध, जीवनलाई सही दिशातिर धकेल्ने अन्तर्यात्रा, कर्तव्य नै पूजा भन्ने चेतनाको केन्द्र। राम त्यो चेतना हो जसले हाम्रो जीवनलाई अर्थ, मर्यादा र सत्यतर्फ उचाल्छ। दोस्रो सीता, पवित्रता, हृदय र आत्म ऊर्जा। मनोवैज्ञानिक स्वरूप, भावनाहरूको गहिराई, संवेदनशीलता र हृदयको निष्कलङ्कता, दुःख सहने अद्भुत क्षमता, विश्वास, प्रेम र त्यागको शुद्धतम स्तर। आध्यात्मिक अर्थ, प्रकृतिको शुद्ध शक्ति, आत्म ऊर्जा, व्यक्तिभित्रको भलाइ गर्ने, माया गर्ने, क्षमा गर्ने शक्तिको स्रोत। सीता हाम्रा ती भावनाहरू हुन् जसले मनलाई सुन्दर, सभ्य र पवित्र बनाउँछ। तेस्रो लक्ष्मण, विवेक, अनुशासन र मानसिक सतर्कता। मनोवैज्ञानिक स्वरूप, मनको विचारलाई छानफुक गर्ने क्षमताको प्रतीक, जागरुकता, सतर्कता, तर्क शक्ति, थकित हुँदा पनि कर्तव्य पूरा गर्ने इच्छा शक्ति। आध्यात्मिक अर्थ, विवेक, डिस्क्रिमिनेसन, चेतनाको प्रहरी, गार्ड अफ कन्सियसनेस, सही गलत छुट्याउने आन्तरिक आवाज। लक्ष्मण बिना राम अर्थात् आत्मा अन्धकारमा जान्छ, विवेक बिना चेतना असहाय हुन्छ। चौथो हनुमान, व्यक्ति, विश्वास र असीम शक्ति। मनोवैज्ञानिक स्वरूप, निडरता, साहस, समर्पण र आत्मविश्वासको चरम शक्ति, लक्ष्यमा एकाग्रता, म सक्छु भन्ने शक्तिशाली मनोवैज्ञानिक अवस्था। आध्यात्मिक अर्थ, निरहङ्कारी सेवा, भगवानप्रतिको समर्पण, अचल विश्वास र आध्यात्मिक शक्ति। हनुमानभित्र जागेपछि व्यक्तिमा असम्भव पनि सम्भव हुन्छ। 5 रावण, अहंकार र मनका 10 नकारात्मक प्रवृत्तिहरू। मनोवैज्ञानिक स्वरूप, रावण मनभित्र जन्मने 10 विकारहरूको प्रतीक हो। क्रोध, दोस्रो लोभ, तेस्रो मोह, चौथो मद, पाँचौँ मात्सर्य, छैठौँ काम, सातौँ अहंकार, आठौँ द्वेष, नौँ कपट, दसौँ असत्य। यी विकार सामूहिक रूपमा विकृत अहंकार बनाउँछन्। आध्यात्मिक अर्थ, खराब मानसिकता, आत्माबाट टाढा पुर्याउने अज्ञान राक्षस, चेतनामा अन्धकार फैलाउने शक्ति। रावण बाहिरको दानव होइन, भित्रको आत्मविनाशक प्रवृत्ति हो। 6 विभीषण, अन्तर्मनको सत्य स्वर। मनोवैज्ञानिक स्वरूप, कठिन परिस्थितिमा पनि सत्य बोल्ने क्षमता, गलत वातावरणमा बसेर पनि सही निर्णय गर्ने आत्मबल, विवेकप्रतिको निष्ठा। आध्यात्मिक अर्थ, अन्तर्मनको सत्य कुरा, आत्माले दिने चेतावनी, नैतिकता र आध्यात्मिकता मर्ज हुने स्थान। विभीषण जति बलवान हुन्छ, जीवन स्वत राममय हुन्छ। सातौँ भरत, निस्वार्थ प्रेम र त्याग। मनोवैज्ञानिक स्वरूप, ईर्ष्या रहित मन, शुद्ध प्रेम, समान र कर्तव्य निष्ठा, सम्पर्कविहीन भएर पनि प्रेम कमजोर नहुने अवस्था, इच्छाहरूलाई नियन्त्रण गरेर परमार्थ रोज्ने इच्छा। आध्यात्मिक अर्थ, प्रेमको आध्यात्मिक रूप, हाम्रो इगोभन्दा ठुलो मानवीयता, भक्ति र संस्कारको गहिरो स्रोत। भरत प्रेमको त्यो रूप हो जसले मेरो भन्दा तिम्रो लागि अगाडि राख्छ। 8 दशरथ, मन, the human mind. मनोवैज्ञानिक स्वरूप, मनको अस्थिरता, कमजोरी, पश्चाताप, भावुकता, वचन पालन र वचन भङ्गका बीचको सङ्घर्ष, माया र कर्तव्यले मनलाई तानातान गर्छ। आध्यात्मिक अर्थ, प्रशिक्षित नभएको मनको दुःखको कारण। मनका निर्णयले राम अर्थात् चेतनाको दिशा निर्धारण गर्छ। पछुतो र पीडाले मन दशरथवत हुन सक्छ। मन अर्थात् दशरथ जब विचलित हुन्छ, चेतना अर्थात् राम वनवास जानुपर्छ। 9 कैकेयी, इच्छा र असुरक्षा। मनोवैज्ञानिक स्वरूप, मनमा उम्रिने कुनै बेला सही कुनै बेला गलत भावना, असुरक्षा, ईर्ष्या, भय र तुष्टिकरणको मिश्रण। राम्रो मन पनि गलत सल्लाहले बिग्रन सक्छ भन्ने उदाहरण। आध्यात्मिक अर्थ, लोभ, भय र भ्रमले भरिएको मन स्तर, चेतनालाई मार्गभ्रष्ट बनाउन सक्ने शक्ति। अस्थिरता कैकेयी मनको त्यो भाग हो जसले मानिसलाई भ्रमित बनाउँछ। 10 मन्थरा, नकारात्मक विचार र मानसिक विष, टक्सिक थट प्याटर्न्स। मनोवैज्ञानिक स्वरूप, तुच्छ भाव, ईर्ष्या, गसिप, भ्रम, त्रुटिपूर्ण धारणा, मनमा नकारात्मक बोली, फुसफुसाउने आवाज, के भयो, के ठिक छैन जस्ता विकृत विचार।
आध्यात्मिक अर्थ मनको अन्धकार कोठा, अविद्या, अज्ञान, गलत धारणाले जीवन बिग्रिन सक्छ भन्ने सङ्केत। मन्थरा बाहिर बस्दैन, मनको सबभन्दा अन्ध्यारो कुनामा बस्छ। 11 सबरी, श्रद्धा र सरलता। मनोवैज्ञानिक स्वरूप प्रेममा भिजेको निस्वार्थ विश्वास, सादगी, सच्चाइ र समर्पणको मनोवृत्ति, कममा पनि धेरै महसुस गर्ने हृदय। आध्यात्मिक अर्थ नम्रता, भगवानप्रतिको अनन्य विश्वास, भित्रको मासुमियतले आत्मालाई नजिक ल्याउँछ भन्ने सन्देश। सबरी विश्वासको त्यो रूप हो जसले भगवानलाई नै आकर्षित गर्छ। 12 सूर्य बानर सेना, बानर वर्ग, मनका विखण्डित शक्ति। मनोवैज्ञानिक स्वरूप मनका बिखरिएका तर उपयोगी ऊर्जाहरू, कल्पना, साहस, उत्साह, चेतनाको गति। सही नेता अर्थात् राम आत्मा पाएपछि सबै ऊर्जाहरू एकताबद्ध भएर महान कार्य गर्छन्। मनका गुणहरू उजागर गर्न सही चेतनात्मक नेतृत्व आवश्यक हुन्छ। सबै पात्र मिलेर एक मानव बनेको छ। हामी राम भनेको आत्मा, लक्ष्मण भनेको विवेक, सीता हृदय, हनुमान भनेको भक्ति र शक्ति, रावण अहंकार, विभीषण अन्तर सत्य, भरत निस्वार्थ प्रेम, दशरथ मन, कैकेयी इच्छा र सुरक्षा, मन्थरा नकारात्मक विचार। रामायण बाहिर कहाँ छ? यो त हाम्रो भित्रकै जीवन यात्रा। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।